क्षेत्रीय राजनीतिक दलहरूले है यहाँनिर तपाईँमाथि एउटा आक्षेप लाउने गरिरहेको छ। यो बिनय तामाङ जुन पार्टीमा गएर सामेल हुन्छ है त्यही पार्टी अन्त हुँदै जान्छ भन्ने छ नि, के छ?
खोइ त्यो त अन्त त देखिएन हो। मैले गोर्खा जनमुक्ति मोर्चा पार्टीमा थिएँ पहिला, त्योभन्दा अगाडि जिएनएलएफमा थिएँ, पार्टी दुई फ्याक पनि भयो 2017मा, र अहिलेसम्म त सबै पार्टी जीवितै छ जो म छोडेर गए तापनि। अनि जुन पार्टीमा म आए पनि त्यो मरेको त छैन। तर अब एक दुईवटा पार्टीका महासचिवहरू भने जुन जुन पार्टीमा थिए त्यो पार्टी चाहिँ खतम भएको चाहिँ हामीले पनि देखिरहेको छौँ।
हजुर, पछिल्लो समयमा तपाईँले जुन पछिल्लो पार्टी त्यो जुन झन्डा है समर्पण गर्नुभन्दा अघि गोर्खा जनमुक्ति मोर्चाका है मालिकलाई जुन समर्पण गर्नुभयो त्यसता तपाईँले भन्नुभएको थियो, एउटा स्टेटमेन्ट दिनुभएको थियो, क्षेत्रीय राजनीतिलाई बचाउनुको लागि मैले यो 2017को आन्दोलनमा पनि मैले यो यसलाई क्षेत्रीय राजनीति बचाउनु खोजेको थिएँ र अहिले मैले यो झन्डा चाहिँ क्षेत्रीय राजनीतिक पार्टीलाई बचाउनुको लागि मैले जो मालिक छ उसलाई सुम्पिँदैछु भन्दै हुनुहुन्थ्यो र क्षेत्रीय राजनीतिक तपाईँले बचाउने पक्ष एक पक्षमा त्यो कुरा गर्दै हुनुहुन्छ र तपाईँ फेरि क्षेत्रीय राजनीतिदेखि है माथि उठेर अर्को राजनीतिक दलमा है तपाईँ त्यहाँ समावेश हुनुभयो नि, अलिकति यो मेल खाएन नि के हो?
राष्ट्रिय मेल खाएन होइन, मेल त झन् 100% खाइरहेको छ।
किनभने यो क्षेत्रीय राजनीति यसले व्यापार बाँच्छ त।
यहाँ सुन्नुहोस्, त्यो मेल त्यही त मेल 100। 15 तारिक जुलाई 2021 दिन मैले राजीनामा दिइसकेपछि 16 तारिक जुलाई त्यसको भोलिपल्ट नै मैले गोर्खा जनमुक्ति मोर्चा पार्टीको झन्डा श्री विमल गुरुङज्यूलाई पठाएँ र उहाँलाई त्यो दिँदाखेरि यो भनेको थिएँ कि यो क्षेत्रीय दल हो र क्षेत्रीय दल र क्षेत्रीय राजनीतिक तपाईँहरूले बचाउनुपर्छ भन्नु खातिर त्यो मैले दिएको हो। आज मैले त्यो झन्डा मैले राखेको भए चाहिँ यो आज यो प्रश्नको उत्तर म दिन सक्दिनँ थियो होला, अनि म त्यसमा दुविधामा पर्थेँ होला। र उहाँलाई दिएर यो क्षेत्रीय राजनीतिक दल यदि तपाईँले या क्षेत्रीय राजनीतिक तपाईँले बचाउन चाहनुहुन्छ भने तपाईँले बचाउन सक्नुहुन्छ भनेर मैले त्यो गरेको। त्यहाँदेखि म आफू त्यहाँबाट हटिसकेर चाहिँ म राष्ट्रिय राजनीतिमा गएको। मैले क्षेत्रीय राजनीतिक दलको कुनै झन्डा या पार्टीको मेम्बरसिप मैले लिएर चाहिँ यो भनेको छुइनँ। त्यति बेला नै मैले अलगको जग्गामा दिएर तपाईँहरूले चाहिँ क्षेत्रीय राजनीतिकलाई बचाएर राख्नुहुन्छ या तपाईँहरूले यसलाई लगेर जान्छ, तपाईँहरूको कर्तव्य हो, तपाईँहरूको धर्म हो। तर म चाहिँ यहाँदेखि अलग रहेँ र क्षेत्रीय राजनीति बचाउनुको निम्ति यो झन्डा चाहिँ तपाईँलाई सुम्पिदिन्छु भनेको। तर त्यति बेला मैले यो म बचाउँछु भनेर चाहिँ त्यहाँ स्टेटमेन्ट दिएको छुइनँ, उहाँलाई भनेको छु तपाईँले बचाउनु सक्नुहुन्छ, किनभने म अगावै मैले यसले सोचिसकेको थिएँ म राष्ट्रिय राजनीतिमा जानुपर्छ भनेर। त्यसले गर्दाखेरि यसमा कुनै मेल खाएको छैन, मेल खाएकै छ।
यो राष्ट्रिय राजनीतिमा तपाईँ समावेश गर्दैछ है, तपाईँ सँगसँगै अन्य धेरै यहाँनिर राजनीतिक है तपाईँसँग जोडिँदै गइरहेको छ र त्यसले गर्दाखेरि यहाँनिर क्षेत्रीय राजनीतिक भोलिको दिनमा यसले असर गर्दैन,
अब यो हेर्नुहोस्, असर गर्छ असर गर्दैन, आउँदो दिनहरूमा गर्छ।
किनभने तपाईँले त राष्ट्रिय या त क्षेत्रीय राजनीतिक बाँच्नुपर्छ भन्ने चाहिँ प्रश्न गर्नु भएको थियो नि।
तर यति चाहिँ हो, अब मैले यहाँ धेरैजनाले क्षेत्रीय राजनीतिलाई बचाउनुपर्छ भन्ने हेतुले उहाँहरूले आफ्नो आफ्नो मन्तव्य या व्याख्यान गर्दैछन्। अनि मैले पनि जिएनएलएफदेखि लिएर आजसम्म दुईवटा क्षेत्रीय राजनीतिक दललाई हेरेँ। अनि यतिका लामो 36 वर्षसम्ममा क्षेत्रीय राजनीतिले दलले कुनै प्रकारको जनता आम नागरिकको हक र सुरक्षा र अधिकारमाथि चाहिँ काम गरिएको देखेन, अनि यहाँको समस्याको समाधान गरिएको देखिएन। अनि तपाईँले म त भन्न चाहन्छु कि स्वर्गीय डम्बरसिंह गुरुङ बाबुको देखि अखिल भारतीय गोर्खा लिगले देखि लिएर आएको क्षेत्रीय दलले पनि आजसम्म कतिपल्ट एमएलएहरू जन्माए, कतिवटा एमपीहरू जन्माए, तथापि उहाँहरूले आम नागरिकको यहाँ पहाडको जनताको, तराई र डुवर्सको जनताको समस्या भन्ने समाधान गर्न सकिएन, जसको ज्वलन्त भोगी तपाईँ पनि हो, हामी पनि हो। आज समस्यामा ग्रसित आम नागरिकहरूमध्ये तपाईँहरू पनि छन्, म पनि छु। त्यसले गर्दाखेरि जबसम्म हामीले राष्ट्रिय राजनीतिसँग संलग्न हुँदैनौँ र उहाँसँग मिलेर काम गर्दैनौँ तबसम्म यही क्षेत्रीय समस्याले समाधान हुँदैन भन्ने भान भएर नै, अनुभव भएर नै, अनि गहिरो यसलाई पठन गरेर नै, चिन्तन र मनन गरेर नै म गएको हुँ। र आज तपाईँहरूलाई म भन्न चाहन्छु कि आज क्षेत्रीय राजनीतिक दल हुँदाहुँदै पनि उहाँहरूले फेरि एउटा हातले चाहिँ राष्ट्रिय राजनीतिक दललाई समातिरहेको पनि प्रशस्त मात्रामा उदाहरण छ। कसैले दिल्लीमा रहेको राजनीतिक दललाई समातिरहेको छ र भने कसैले कलकत्तामा रहेको राष्ट्रिय राजनीतिक दललाई समातिरहेको छ। र काहीँ न काहीँ उहाँहरूले पनि के भन्दैछ भने हामी क्षेत्रीय राजनीतिक दल भए तापनि कहीँ न कहीँ हामीलाई पनि सहारा चाहिँ चाहिन्छ राष्ट्रिय राजनीतिक दलको भनेर। अन्त सहारा एउटा हातले समात्नुभन्दा बरु राष्ट्रिय राजनीतिक दलमा नै जानु उचित हो भन्ठानेर नै हामी गएका हौँ।
तपाईँ राज्य है को एउटा राजनीतिक उयसमा समावेश भइसकेपछि तपाईँले केही दिन अघि मात्र एउटा स्टेटमेन्ट दिनुभएको थियो गोमन सापको है, म गोमन साप हुँ भन्ने एउटा सङ्केत दिनुभएको थियो। कतै यहाँनिर क्षेत्रीय राजनीतिक दललाई विनाशको मुखमा लानुको लागि यो तपाईँले सङ्केत दिनुभएको त होइन?
अब यसलाई यो विषयलाई धेरै एङ्गलबाट हेरिएछ। मैले यो बिजनबारीमा भनेको थिएँ अनि विशेष एक भाइलाई नै इङ्गित गरेर भनेको थिएँ त्यसबाट। अनि त्यहाँनिर गोमन साँप भनेर पनि मैले राजनैतिक गोमन साँप पनि भनेको छु। राजनैतिक गोमन साँप, पोलिटिकल मतलब एउटा स्नेक भनेको जस्तो नि। तर अब राजनैतिक गोमन साँप भन्ने बित्तिकै भाइको जिउ ढाल एकदमै ठुलो हुँदाहुँदै कसैले बाघले खानु नसक्ने भाइ पनि भाषा बुझ्दैन रहेछ र म माथि एफआइआर पनि गरिएको छ हो। अनि यहाँसम्म डराइँदो रहेछ भन्ने चाहिँ अब यसबाट थाहा पाएँ। वास्तवमा मैले कसैको शारीरिक यातना या कसैलाई शारीरिक रूपमा मैले पीडित गराउँछु भन्ने कुरो होइन। राजनैतिक गोमन साँप भने त्यो त सबैमा हुन्छ नि, होइन? आज एकअर्कालाई राजनैतिक पदक्षेप गरेर उछाल र पछाल त गरिन्छ नि, तर त्यो सैद्धान्तिक रूपमा हो नि, हो विचारमा हो नि त, मतमा हो नि त, सिद्धान्तमा हो नि त, होइन? तर अब यो मैले भन्नु चाहेको चाहिँ साँपो एक वर्षसम्म ठुङ्गेर बस्छु भनेको मतलब चाहिँ एक वर्ष समयभित्रमा त धेरैवटा यहाँ चुनाव आउँदैछ नि त, त्यो पो इङ्गित गरेको त मैले शारीरिक रूपमा हिर्काउँछु मार्छु भनेको होइन नि भाइले। त्यही कारण त मभन्दा धेरै जुनियरहरू छन् यहाँनिर भाइहरू राजनीतिमा, त्यसले गर्दाखेरि राजनीतिक भाषा पनि उहाँहरूले राम्ररी बुझ्नु भएको छैन, छिचोलेर पढ्नुपर्छ। त्यसले गर्दाखेरि मलाई भन्नु केही पनि छैन। तर यो गोमन साँपको जुन चाहिँ गोमन भन्ने शब्द चाहिँ धेरैजना पत्रकारहरूले पनि भयङ्कर अहिले अब चाहिँ युज भयो, एउटा प्रचलित शब्द भएर गएको छ। मलाई त खुसी नै लागेको छ।
दाजु, तपाईँले है यो जुन गोमन सापको प्रसङ्गमा तपाईँले स्टेटमेन्ट दिइसकेपछि है तपाईँलाई पहिलो अध्याय, दोस्रो अध्याय र तेस्रो अध्याय तपाईँ टिएमसीमा समावेश हुनुभयो र तपाईँलाई पनि त्यसको प्रत्युत्तरमा तपाईँलाई एउटा गनेउलाको सङ्केत दिएको छ नि।
अब गनेउलाको सङ्केत त दियो, तर अब त्यसको मैले पनि हेरेँ, उहाँले त्यसको मतलब विस्तृत रूपमा व्याख्यान गरेको छैन हो, र त्यसले मैले भन्नु बुझिनँ। उहाँले एउटा कुरो चाहिँ भन्नुभयो, जति बेला 2013मा पकडा परेको थिएँ त्यति बेला उसकोमा पैसा थियो कि थिएन भन्ने कुरो पनि भयो, हो मेरोमा थिएन। अनि उसको घरमा गएको, उहाँको घरमा गएको त्यो पनि सत्य कुरो हो, त्यहाँबाट हामी सिक्किम लागेको पनि सत्य कुरो हो। अनि मेरो खुट्टामा जुत्ता थिएन त्यो पनि सत्य कुरो, उहाँले सत्य कुरा भन्नुभयो। अनि म सिक्किम जाँदाखेरि म आज नै भन्नु छु, उहाँले पैसा दिएको चाहिँ 2500 रुपियाँ थियो, मसँगै जानुभएको, तर कालिम्पोङको एक दाइले चाहिँ 10,000 रुपियाँ पठाइदिनु भएको थियो, तर मेरोमा जुत्ता थिएन। अनि सिलगढी जेलमा रहँदाखेरि चाहिँ वरुण भुजेल भाइ जो शहीद भए, उहाँले नै मलाई जुत्ता दिएर म जलपाइगुडी जेलमा उहाँको जुत्ता लगाएर जलपाइगुडी जेल गएको थिएँ, त्यो सत्य कुरो। र आज यो प्रसङ्गमा भन्न चाहन्छु, उहाँले मेरो चरित्र नै देखाइदिएको छ जनताको अगाडि। भनेपछि चाहिँ म करप्टेड पोलिटिसियन चाहिँ होइन। आज म करप्टेड पोलिटिसियन भए जुत्ता पनि हुन्थ्यो, म भाग्दाखेरि पैसा पनि गोजीमा हुन्थ्यो, सब हुन्थ्यो, तर म करप्टेड पोलिटिसियन। उहाँलाई धेरै धेरै धन्यवाद। मैले भन्ने चिज उहाँले भन्नुभयो। आज त्यो भन्दाखेरि चाहिँ मलाई उहाँको जुन चाहिँ प्रेस विज्ञप्ति आयो, मलाई यति साह्रो खुसी लागेको र उहाँ भाइलाई चाहिँ म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरू जस्तो मेरोमा गोजीमा करोड करोड पैसा भए म अर्काको बैशाखीमा हिँड्थेन होला। उहाँले 2500 रुपियाँ दिएको हो मलाई। एकजना दाइले कालिम्पोङबाट सिक्किममा 10,000 रुपियाँ पठाइदिएको हो त्यति बेला 2013मा। अनि म सिलगढी जेलबाट जलपाइगुडी जेल सारिँदाखेरि मेरो खुट्टामा जुत्ता थिएन हो, वरुण भुजेल सहित वरुण भुजेल भाइले मलाई एउटा सेतो जुत्ता दिएको, तपाईँ हाम्रो लिडर हो, चप्पलमा र खाली खुट्टा नजानुहोस्, बरु मेरो पछि हामी छुटेर किनिदिनुहोस् भन्नुभएको। त्यसले गर्दाखेरि चाहिँ आज मलाई उहाँले चाहिँ जनताको अगाडि चाहिँ सही रूपमा यो चाहिँ करप्टेड पोलिटिसियन होइन भनेर चाहिँ गरिदिएकोमा उहाँ भाइलाई तपाईँहरूको मार्फतबाट धेरै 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 मुरी मुरी मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।